मतदानको जस्तो प्रकृति देखियो, परिणाम जस्तो देखियो, त्यसलाई समेटेको छ यो मन्त्रिपरिषदले र एउटा आशा जगाएको छ। हामी भर्खरै पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा, पहिलो निर्णय सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइराखेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी
हस् हस्, काट्नु काट्नु, काटिछन् काटिछन्, नबोलौँ न, नबोलौँ, मिलिरहेछ मिलिरहेछ, नबोलौँ न हजुर। खै थाहा छैन, अब खिचिरहनु भएको छ। अलिकति क्यामेरा डाउन प्रधानमन्त्री कता?
हो।
या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले।